जय मसीह। आजको वचनको शीर्षक रहेको छ दानियलको जीवन। बाइबलमा दानियल एक अत्यन्तै विश्वासयोग्य, प्रार्थनाशील र परमेश्वरप्रति निष्ठावान व्यक्ति थिए। उहाँको जीवनबाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। पहिलो, विश्वासमा दृढता। दानियल बेबिलोनमा अरूको देशमा हुँदा पनि आफ्नो विश्वासमा अडिग रहे। राजाको खाना खान इन्कार गरे, किनभने त्यो परमेश्वरको वचन विपरीत थियो। हामीले पनि संसारका प्रलोभन बीचमा परमेश्वरको मार्ग नछोड्नको लागि सिक्नुपर्छ। दोस्रो, प्रार्थनाको जीवन। राजाले प्रार्थना गर्न नहुने आदेश दिँदा पनि दानियल दिनमा 3 पटक घुँडामा बसेर प्रार्थना गर्थे। त्यसले देखाउँदछ कि परिस्थितिले होइन, हाम्रो विश्वासले हाम्रो जीवन चलाउनुपर्छ। तेस्रो रहेको छ साहस र भरोसा। सिंहको खोरमा हाले पनि दानियल डराएनन्, किनभने उहाँलाई थाहा थियो कि परमेश्वर उहाँसँग हुनुहुन्छ। जब हामी कठिनाइमा पर्छौँ, डर होइन, भरोसाको साथ हामी पनि अगाडि बढ्नुपर्छ। चौथो रहेको छ परमेश्वरको आशिष। दानियलको निष्ठा र विश्वासको कारण परमेश्वरले उहाँलाई बुद्धि, आदर र ठुलो पद दिनुभयो। जब हामी परमेश्वरप्रति सच्चा रहन्छौँ, उहाँले पनि हामीलाई उचित समयमा उच्च पार्नुहुन्छ। दानियलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, हामी पनि विश्वासमा दृढ हुनुपर्छ। जीवनमा जस्तोसुकै परिस्थिति आओस्, निरन्तर प्रार्थना गर्नुपर्छ। हामी डरमा होइन, तर भरोसामा चल्नुपर्छ अनि परमेश्वरको समयको पर्खाइ गर्नुपर्छ। तब हामी पनि दानियल झैँ प्रभुको कृपा र आशिषमा बाँच्न सक्छौँ। आमेन।